पोस्टर होइन, पोस्टर ठुलो थियो नि त। दसैँ आएपछि सन्तोष सेनले बोरा होइन बोराहरू अब बटुल्नुपर्छ। त्यो कान्तारा फान्तारा भन्ने चाहिँ नचलोस्, अरू सबै चलोस्। त्यही रायन खड्की दाइ र मेरो त्यहाँ इँट हानाहान भएको छ, हेर्नु होला।
किन दाइ, किन इँटा?
इँट फुटाला फुटाल भएको छैन, अहिले भन्न मिल्दैन। मैले पनि डराइदिएको छु, रायन खड्कीले नि डराइदिएको छ होइन। म पनि त्यसमा बिचमा छिराइदिँदै छिराइदिँदै रायन खड्की दाइ पनि छिराइदिँदै छिराइदिँदै बवाल दिएको छु। म्याकुरी फ्यान्ड हुनेवाला छ कमेडी नाइट विथ च्याम्पियन। यदि काटेन भने मौका पाला भनिहाल्नु पऱ्यो। मैले धुम फाइभ बनाउँदैछु। यो केटीहरूलाई म्यासेज पठाएको, भेट्न बोलाएको पुरै मैले पहिल्यै भन्ने नि त तिमीहरूको इन्टरभ्यूमा, समीरको फेक आइडीबाट समीरलाई बदनाम गराउँदैछ भनेर।
हो हो हो।
तर उसले विराटले नि सुनेन, समीरले नि सुनेन। अब अति भयो होला गयो। रायन खड्की दाइ त समीर भनेर कति गफ गरेर रहेछ। बाबु एकदम मिहिनेत गर्नुपर्छ यस्तो यस्तो भनेर सिकाउँदो रहेछ रायन दाइ। हस् अङ्कल ऊ अङ्कल भनेर दिँदो रहेछ। फेरि केटाहरूलाई चाहिँ केटीहरूलाई चाहिँ I love you दिइहाल्दो रहेछ, फेरि भेट्न बोलाइहाल्दो रहेछ। ह्याप्पी बर्थडे my dear Ritu पागल। ए फर्किँदै फर्किँदै आएन मलाई के अरे समीर भट्टले यसरी पठायो भनेर भने मैले हेरिसकेँ फेसबुकमै भने मलाई त नक्कली भन्ने थाहा थियो। ल म्यासेज देखाउँदा म्यासेज हेरेर त म लाज लाग्यो पढेर। केटीले पनि आफ्नो सबै गुप्ताङ्गको फोटोहरू पठाइरहेको रहेछ, भिडियोहरू नक्कली जैकीसँगै पठाउँदो रहेछ घाँटी मुनि के छक पऱ्यो म त। अनि तर त्यो केटीले आफ्नो अनुहार सहितको पठाएर छ, भिडियो पनि पठाएर छ क्या। पठाउँदैन यो नक्कली समीर भट्टलाई कतिले पठायो होला, मेरोभन्दा बढी फ्यान त अहिले उसकै होला। त्यो हुन्छ नि हेल्दी कम्पिटिसन त हुन्छ नै। दुईवटा कमेडी प्रोग्राम भएपछि होइन प्रड्युसर बिच पनि हुन्छ, डाइरेक्टर बिच पनि हुन्छ, कलाकार बिच पनि हुन्छ। तैँले बढी हँसाउने कि मैले बढी हँसाउने? विकी र विशालको नराम्रो छ जस्तो चाहिँ लाग्दैन। तर कमेन्ट चाहिँ होइन कमेडी नाइट विथ च्याम्पियनमा एकदमै नराम्रो आइरहेछ क्या।
नराम्रो छ।
त्यो कारण के थाहा छ? साइबर सेना हो कि। तर छ एउटा मान्छे छ, कलाकारै हो होइन। मैले हिजो प्रोग्राममा पनि भनेको छु कमेडी नाइट विथ च्याम्पियनमा, र मैले अफ the camera पनि विशाललाई भन्दैछु। मैले साइबर सेना भन्दा नि तिनीहरूसँग साइबर सेना पाल्ने दम हुनु पऱ्यो नि। यिनीहरूसँग 1-200 वटा आइडी छ क्या, कसलाई ठोक्ने कसलाई। मलाई पनि अधिकांश कमेन्ट आउने तीबाट हो क्या। मैले त्यो
रियालिटी नेपाल, सबै कुरा रियल छ।
ओके जय दाइ, स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद सबैलाई, नमस्ते।
दाइ, अब अहिले त नेपाली फिल्म त सुक्खा छ है, अहिले एउटा हिन्दी फिल्मले नि मार्केट खाइरह नि दाइ, सैयारा
सैयारा हेरेँ मैले,
कस्तो लाग्यो दाइ त्यो चाहिँ?
ठिक ठिकै छ, तर भयङ्कर वर्ल्ड वाइडै राम्रो चलिरहेको छ अरे। मैले पनि हेरेँ, तर म चाहिँ हलमा गएर हेर्दिनँ विदेशी फिल्महरू, मैले चाहिँ मोबाइलमै हेरेँ।
दाइ, अब यो असरमा होइन नेपाली फिल्म खासै चलाउँदैनन्, तर फेरि हिन्दी फिल्म आएर फेरि हल मजाले दर्शक त आइरहन्, फेरि किन डराउँछन् दाइ यो असरमा?
चल्ने फिल्म अलिकति राम्रो भयो भने होइन चल्छ भन्ने एउटा प्रमाण पनि हो। किनकि अहिले न कुनै विधा न कुनै केही होइन, त्यही पनि सैयारा फेरि नेपालमा मात्रै होइन वर्ल्ड वाइडै चलिरहेको छ कि। मैले नि हेरेँ फिल्म कस्तो रहेछ भनेर होइन, ठिकै छ, राम्रो छ। पहिलाको एउटा श्रीदेवी र कमल हासनको फिल्म छ क्या एउटा सदमा भन्ने, त्यो फिल्मको त्यही फिल्मकै जस्तै स्टोरी छ, अलिकति चेन्ज देखाउन खोजेको छ, तर बुद्धि मान्छेले बुझिहाल्छ कि। सदमामा पनि श्रीदेवी र कमल हासनको पुरा डिप लभ हुन्छ, पछि श्रीदेवीको याददाश्त जानी आउने हुन्छ कि, अनि पछि कमल हासनलाई चिन्दैन उसले, अनि पहिला गरेको हरकत कहिले बाँदर बन्छ कहिले के भन्छ होइन, चिनोस् भनेर त्यसरी बिछोड हुन्छ कि। अनि यसमा चाहिँ गीत सङ्गीतपट्टि ढालेको छ कि। म त फिल्मको के हो मैले त बुझिहालेँ कि। अनि चोर्नी भन्दा नि इन्सपायर भएर त्यहाँबाट बनाएर चाहिँ जस फिल्म राम्रो छ, गीतहरू पनि राम्रो छ, हिरो पनि ठिकै लाग्यो। सञ्जय दत्त र रणवीर कपुरको मिक्सअप रहेछ।
दाइ अब के भन्छ नेपाली फिल्म अब फेरि मतलब अब भदौबाट त फेरि लगातार आउँदैछन् होइन, अझ साउन 23 गतेबाट आउँदैछ।
हिन्दी फिल्महरूको कुरा नगर्नु, हाम्रो नेपालीकै कुराहरू।
अब अस्ति मात्र त बलिदानको पोस्टर रिलिज भयो, अझ विशेष गरी एउटा प्रमोसन सुरु भयो लोट्से मल अगाडि टक्क त्यहाँ 60 फिटको पोस्टर,
पोस्टर होइन पोस्टर ठुलो थियो नि त।
60 फिट लामो भन्नु
नरसिंहाको नि त्यत्रो थियो क्यारे होइन, 60 फिट।
थियो हो।
जस खर्च गर्न डराउँदैन हाम्रो निर्माताहरू। राम्रो लाग्यो मलाई। म हिजो बिजी मलतिर गएको थिएँ, एउटा मेरो साथीको पसल छ त्यहाँ सिङ्गापुर इम्पेक्स भन्ने, त्यहाँ लुगा लिन गएको थिएँ, त्यहाँ ठ्याक्क मैले देखाएको थिएँ, मैले दामी थियो
कस्तो लाग्यो त्यो भनौँ न 60 फिट त्यहाँ समीरले अब त्यो के भन्छ त्यो त्यहाँ माथि त्रिशुल, त्यो माथि एउटा अब गुन्डा पनि त्यहाँ गरेको होइन,
त्रिशुल। त्यो गुन्डा चाहिँ हाइलाइट हुने भयो, उसको नि आयो नि त त्यत्रो फोटो।
उचालेको छ है। यो त पहिला प्रेम गीत 3 पनि यस्तै गरेको थिए सन्तोष सेनले, त्यही सेम लोट्से महलमै।
होइन, सन्तोष सेन त एकदम फिल्मको निर्माताहरूमा एकदमै, जुन पछिल्लो समयको निर्माताहरूमा एकदमै खतरै भन्छु कि म। उसले प्रेमकी 3 पनि त होइन नेपालमा मात्र होइन, बम्बईमा समेत गएर होइन अब एकदम हङ्गामै मचाइदियो होइन। यस्तो प्रोड्युसर चाहिन्छ नेपालमा, खर्च गर्न नडराउने।
अब यो फिल्म पनि त अब इन्डियामा पनि चलिहाल्छ होइन। अब मैले त कति 5वटा भाषामा कतिमा आउने भन्ने कुरा पनि सुनिरहेको थिएँ। के हुन्छ जस्तो लाग्छ तपाईँलाई? अब नजिक अब आउनु लागिसक्यो दसैँ पनि भन्दा भन्दै।
अहिले मैले पोस्टर होइन पोस्टर भनेको थिएँ नि, अब दसैँ आएपछि सन्तोष सेनले बोरा होइन बोराहरू अब बटुल्नुपर्छ,
त के लाग्छ तपाईँलाई यो जस्तो बाह्र गाउँ जस्तो चल्छ जस्तो लाग्छ तपाईँलाई?
त्योभन्दा अझ माथि जाऊ होइन, 12 गाउँ जतिको किनभने होइन।
किन त अरू दुईवटा फिल्म पनि छ, माइतीघर छ होइन, हरिबहादुरको जुत्ता छ, त्योभन्दा अघिल्लो हप्ता जारी आउँदैछ, जारी 2 आउँदैछ, उता बलिउडबाट कान्तारा 2 आउँदैछ,
अर्को कुन हुन्छ? तिनवटा, अर्को जारी 2, पाँचवटै चल्छ यो फिल्म। मलाई त्यस्तो लागिरहेको छ, किनभने माइतीघर अब रोहित अधिकारी छ, ऊ पनि एकदम बुझकी निर्माता हो होइन, त्यो फिल्म पनि चल्छ जस्तो लागिरहेको छ। अब हरिबहादुरको जुत्ता त झन् अब हरिवंश आचार्य नै हुनुहुन्छ होइन, हास्य सम्राट, त्यो पनि छ। त्यसपछि अर्को कुन रे?
उताबाट जारी 2 अघिल्लो हप्ता आउँदैछ घटस्थलबाट।
जारी 2, अनि जारी 2 पूर्णबहादुरको सारङ्गी जस्तो भइदियो नि के गर्ने फेरि, त्यो पनि छ फेरि होइन। पूर्णबहादुरको सारङ्गी तिहारमा चलायो होइन,
हो
कस्ता कस्ता हिन्दी फिल्म आउँदा नि हल्लाउन सकेन नि त होइन। त्यो भइदियो नि त पाँचवटा फिल्म हुने भयो त त्यसमा।
कान्तारा 2 आउँदैछ दाइ।
त्यो पनि फेरि एकदम हाइप भएको फिल्म हो होइन।
हो
त्यो कान्तारा फान्तारा भन्ने चाहिँ नचलोस्, अरू सबै चलोस् त्यही हो।
अब भनौँ न हरिबहादुरको जुत्तामा नि प्रकाश सपुत छन्, यता माइतीघरमा नि प्रकाश सपुत,
ए एकै दिन है
माइतीघरमा प्रकाश सपुत होइन छ नि, माग्ने बुढा।
छ। पहिला दयाहाङ राईको फिल्म जुत्यो यसरी एउटै हप्तामा दुई दुईवटा फिल्म होइन। योपालि अब प्रकाश सपुतको जुत्ने भएछ। प्रकाश सपुतको पनि फ्यान फलोवरहरू धेरै छन् होइन, उसको फ्यान फलोवरले गर्दा दुइटै फिल्मलाई फाइदा हुन्छ होला र होस् पनि।
दाइ बसन्त नचल्नाले कति घाटा होला जस्तो लाग्छ तपाईँलाई?
एउटा फिल्म नचल्दैमा के फरक पर्दैन
त्यति बेला त एउटा कन्ट्रोभर्सी पनि थियो।
त्यो, किनभने त्यो अलिकति अलिकति त्यो नेपालबाटै गइसकेको चिज उठाएर बारम्बार उठाएर कहाँ हुन्छ त होइन। त्यो त्यसमाथि त्यस्तै सब्जेक्टमा पुजार सार्की पनि आइसकेको थियो होइन, त्यही भएर पनि त्यो हुनसक्छ। जस्तै एउटा फिल्म नचल्दैमा के फरक पर्दैन, छड्के नचलेपछि, छड्के 2 नचलेपछि अनमोलको फर्की फर्की त चल्यो नि होइन। त्यही भएर प्रकाश सपुतको बसन्त नचलेर के फरक पर्ला जस्तो लाग्दैन। जस्तै त्यही भन्ने भने जस्तै पूर्णबहादुरको सारङ्गीको हिरोको
विजय बराल प्रकाश सपुत नै
नेपालको सबैभन्दा नम्बर 1 फिल्म होइन त अहिलेसम्मको, उसकै फिल्म अहिले हालसालै चलेको कुन
हो। यो मन त मेरो नेपाली हो।
100 पनि भएन त खै त, भन्न सकिन्न क्या। त्यही भएर म कलाकारहरूलाई पैसा नबढा भन्छु कि, ठिक्क ठिक्क पैसा लिनु पऱ्यो क्या।
अहिले त यो
जस्तै पूर्णबहादुरको सारङ्गी चल्यो, तर विजय बरालले त्यस्तो गर्दैन होला, नगरोस् पनि होइन। उसले पूर्णबहादुरको सारङ्गी चल्यो, अब म अरूले 1.5 करोड भन्नु छ, म 2 करोड भन्न नि बेर हुँदैन नि त, भन्न पाउँछ पनि अहिलेको चलन चल्ती अनुसार त होइन।
हो।
यत्तिकै त 1 करोड 1.5 करोड भनिरहेछन् भने उसले त 2 करोड भन्न नि मिल्थ्यो। अनि यो मन त मेरो नेपालीहरूको प्रोड्युसर मेरो साथी हो फेरि, कट्टु लाउने बेलादेखिको रोशन श्रेष्ठ, उसले 2 करोड दिए भए के हुने रहेछ त्यहाँ, हरिबिजोग हुँदैन थियो। त्यही भएर होइन, फिल्म भनेको टिमवर्क हो होइन, सबै मिलेर गर्नुपर्छ क्या। त्यही भएर यो फिल्म चलाएको थियो, त्यसको फिल्म अर्को चल्छ भन्ने पनि छैन, र यो कलाकारको यो फिल्म चलाएको थिएन, यो अर्को फिल्म चल्दैन भन्ने हुँदैन कि। फिल्म राम्रो छ भने चल्छ, पब्लिसिटी गर्नु पऱ्यो त्यही हो।
दाइ अहिले यो सैयारा चलेपछि पनि यो नेपालमा पनि यो कुरा उठिरह्यो नि त होइन, नयाँ कलाकार
अब फेरि अब त्यो सैयारा चल्यो होइन, अनि नयाँ कलाकार र रोमान्टिक फिल्म बनाउनु बेर छैन नेपालमा, जे चल्यो त्यही बनाउँछ कि। अझ अस्तिको दसैँ तिहार ताका त हामी आफै अलमल्लमा परेको थियौँ कि, बाह्र गाउँ चल्यो, अब एक्सन फिल्म बनाउने भन्न थाले सबैजना। त्यसकै एक महिनापछि पूर्णबहादुरको सारङ्गी आयो, होइन नयाँ कलाकारले नि एउटा गाउँमै सिद्ध्याउने 10 लाखमा भन्ने कुरा आउनु थाल्यो। अनि त्यो होइन क्या, विषयवस्तु राम्रो हुनु पऱ्यो, चल्छ क्या, नयाँ होस् पुरानो होस् मतलब भएन। सैयारा भन्यो, सैयारामा कुन चाहिँ चिना कलाकार छ त?
न पब्लिसिटी पनि थिएन, केही थिएन।
थिएन। त्यसको टेलर र गीत तिम्रो दाइले को हिट नेपालमा हेरेको थिएँ मैले होइन, टेलर र गीतहरू राम्रो भयो भने फिल्म चल्छ भनेर हाम्रो विजय आवाजीले भनिरहनु भएको थियो होइन। मैले त्यसपछि चेक गरेँ क्या हिट नेपाल हेरेपछि त्यो सैयाराको गीत पनि चलाइरहन्छ, टेलर टिजर के पनि चलाइरहन्छ कि।
हाइक त दाइ टिजर र गीतले नै बनाएको हो नि त, ट्रेलरले।
भने मतलब भ्युज थिएन क्या। टी जस्तै इन्डियाको बलिउडको टी सिरिज अथवा के केबाट हाल्दा त होइन मिलियन मिलियन भ्युज आउँछ नि, त्यतिको त हाम्रो नेपाली गीतहरूको भ्युज आउँछ यार।
थियो, ठिकै थियो। तर
23 मिलियन छ, 23 मिलियन के चलायो भन्नु हो भने मतलब होइन।
एउटा माहौल त बनाइदिएको थियो नि त थोरै भए, किन भनेको युवा पुस्ता मात्र टार्गेट भयो नि त दाइ त्यो फिल्म।
त्यो भने के थाहा छ, उनीहरूको पब्लिसिटी अर्कै छ, उनीहरूले त्यो अनलाइन पब्लिसिटी बढी गराएर रहेछ क्या। यो फिल्मको यस्तो यो तरिकाको स्टोरीहरू निकालेको रहेछ, सार संक्षेप के। मैले यो किन चल्यो यो यसरी आयो भनेर मैले हिजो बेलुका मात्रै हेरेको थिएँ कि। त्यही भएर हरेक फिल्मको एउटा पहिलो कुरो फिल्म नै राम्रो हुनु पऱ्यो होइन, अनि त्यसपछि त्यसलाई दर्शकको माझ कसरी लाने एउटा पब्लिसिटी राम्रो हुनु पऱ्यो कि। जस्तै यो मन त मेरो नेपाली हो, त्यही विजय बराल हो नि त, पूर्णबहादुरको सारङ्गी हो।
हो।
उनीहरूले त्यो क्यास गर्न जानेन क्या निर्माताहरूले। मलाई भन्न त भनेको थियो रोशनले होइन, पब्लिसिटी गरिदिनु पऱ्यो, पब्लिसिटी गरिदिनु पऱ्यो भन्दै थियो। एक त म हस्पिटलमा पनि थिएँ, तर हस्पिटलबाट निस्केपछि पनि होइन झन् झन् एक महिना टाइम थियो कि। उनीहरू त कमेडी च्याम्पियन कता कमेडी दरबार कता कता गएपछि त्यो त एकदम चल्छ नि त, मिलियन मिलियन भ्यू जान्छ। ओहो अब हाम्रो फिल्म चल्छ भन्ने परेको छ कि रोशनहरूलाई। मलाई त पहिल्यै थाहा थियो मान्छे आउँदैन भनेर। त्यो फिल्ममा मान्छे ल्याउन सकिन्थ्यो क्या। यो मन त मेरो नेपाली हो भनेपछि होइन टाइटल यति दामी छ नि त होइन। अनि त्यो यो फिल्मको टाइटल गीत सुन्न त कति राम्रो छ, जहाँ टेके जहाँ हुर्के के के सम्झिँदा छ नि, कस्तो जोसिलो गीत छ क्या, खै त्यो गीतलाई प्रमोसन गर्न सक्यो। अनि मलाई बोल्दै बोल्दै भन्छ म कहाँबाट चाहिँ बोल्न जाने, कसलाई चाहिँ बोलाएर बोल्न जाने। अब यहाँ अहिले हामी यतिकै इन्टरभ्यू लिँदा नि 20-22वटा क्यामेरा छ, यो त यतिकै भएर पो भयो त। अब मैले फिल्मको प्रमोसन गर्नु भनेर तिमीहरूलाई बोलाएँ भने तिमीहरूलाई नि अलिअलि पैसा दिनु पर्ने, मैले पऱ्यो कि परेन। अनि अब गर्दै गर्दै भन्छ अहिले पनि मलाई दुईवटा फिल्मको कुरा आइरहेछ, नाम नभनिदिउँ होइन, एउटा अब तुरुन्तै रिलिज हुँदैछ अनि एउटा अब एक महिना बाँकी छ। गर्ने गर्ने भन्छन्, फोनमा कुरा भइरहेछ, एकचोटि भेट भयो प्रड्युसरै आएको छैन, डाइरेक्टरसँग के कुरा गर्नु होइन। अफ the camera त मैले फिल्मको नाम पनि भनिसकेँ मैले।
हो।
अनि एउटा कसरी लाने मान्छेले बोलेर के हुन्छ भन्छ होइन, बोलेर के हुन्छ भने मैले धेरै प्रुभ गरिदिइसकेको छु कि योभन्दा अगाडि। अब त्यो पनि अब यस्तै हो,
दाइ अहिले यो स्टार पब्लिसिटी होइन, अब कलाकारलाई 50-60 लाख मतलब करोड दिँदा पनि फिल्म चल्दो रहेनछ भन्ने एउटा यो सैयाराले पनि देखायो।
त्यो मूर्खहरूले दिने हो नि त।
किन भन्दा यसपछि अब अर्को हप्ता आउने सन अफ सरदार 2 त्यही सैयाराको कारण एक हप्ता अझ पछि सरेको छ।
अनि
अजय देवगन जस्तो
ब्रान्डेड फिल्म त्यसमाथि सन अफ सरदार नि त पहिलाको सुपर हिट हो नि त।
त्यस्तो हो।
अनि त्यही भएर होइन यो अब 50 लाख 1 करोड भन्ने दिने मान्छे नै मूर्ख हो कि चाहिँ मूर्ख हो कि दुई नम्बरी हो कि, कालो धनलाई सेतो बनाउनुलाई। यहाँ फिल्म फ्लप भयो भने पनि होइन 50 करोड आयो भनेर होइन अथवा 100 करोड आयो भने पनि त्यो कर तिर्दिने, तर कालो धन त सेतो भयो नि त होइन। यहाँ कैयौँ मान्छेहरूले त्यो घाटा खाइ खाइकन फिल्म लिइरहेको हुन्छन् कि अथवा बनाइरहेको हुन्छन्, नाम लिन चाहन्न। विभिन्न कम्पनीहरू पनि छन् यहाँ, करोडौँ दिन्छन् फिल्ममा लगानी गर्छन् होइन, त्यो फिल्मले पानीको पा भन्नमा आयो पा हुँदैन होइन, यो फिल्मबाट मलाई 10 करोड आयो, उनीहरूले त्यो 10 करोड कर पनि तिर्दिन्छ क्या। कर तिरेपछि त सिक्दैन, स्रोत भइहाल्यो फलानु फिल्म, अनि 10 करोडको कर पनि तिर्दिएछ, अनि त्यो पैसा त सेतो भयो नि त। यो कारणले सही निर्माताहरू चाहिँ मरिरहेछन् क्या। मै मरिरहेको छु, फिल्म बनाउँ कि नबनाउनु भइरहेछ। ए साँच्ची मौका पाला भनिहाल्नु पऱ्यो, मैले धुम 5 बनाउँदैछु, यो
ए कहिले दाइ, कहिलेबाट?
तुरुन्तै सुटिङ सुरु हुँदैछ, गीत रेकर्डिङ सिद्धाइसकेँ, मैले बिर्सिन्छु क्या। हिजो कमेडी नाइट विथ च्याम्पियनमा गएको थिएँ, त्यो नि एकदम भ्युज आउँछ नि त। धुम 5 को त्यहाँ प्रचार सुरु गर्छु भने होइन भन्नै बिर्सेछु। राजेन्द्र खड्की दाई पनि हुनुहुन्थ्यो गेस्ट होइन, राजेन्द्र खड्की दाई र मेरो त्यहाँ इँट हानाहान भएको छ हेर्नु होला, इँट फुटाला फुटाल भएको छैन अहिले भन्न मिल्दैन, किनभने हाम्रो के अरे विशाल भण्डारी होइन, विशाल भण्डारीले त्यत्रो सेट, कत्रो ठुलो सेट रहेछ यार, पुरै गोदामै जस्तो के, त्यत्रो लाइटहरू त्यत्रो क्राउड होइन, त्यो हेर्न आउने दर्शकहरूलाई पनि त्यहाँ ती फोर्टमा मासु भात खान पाइँदो रहेछ, हेर्न जानु होला त्यहाँ।
किन दाइ, किन इँटा हानेको? ठुलो छ।
अब उनीहरूको त मैले त्यो अहिले भन्दै भने त उनीहरूको त्यो अर्को हप्ता आउँदाखेरि कसरी हेर्नु,
झगडै परेको?
सस्पेन्स। इँट फुटाला फुटाल्छ ल,
it फुटाले कि इँटाले हानेको दाइ?
it फुटाला फुटाल्छ, केही छ त्यहाँ। अनि तनावै तनावमा होइन, फेरि त्यो प्रोग्राम सुरु हुनुभन्दा अगाडि सुरु हुँदा हुँदै 1 घन्टा पत्ती गइदियो, लोड सेडिङ, अघोषित लोड सेडिङ भइदियो। फेरि त्यो दिमाग भुल्यो, अनि पछि प्रोग्राम चाहिँ बवाल भएको छ होइन, मैले पनि डराइदिएको छु, राजेन्द्र खड्कीले नि डराइदिएको छ होइन। 1 घन्टाको प्रोग्राम 4 घन्टा भएको छ फेरि। एडिटिङ चाहिँ कसरी गर्छ थाहा छैन। मैले धुम 5 को नामै लिनु बिर्सेको छु, अहिले चाहिँ सम्झेर लिइहालेँ।
दाइ तपाईँले के भन्छ कमेडी दरबारमा जुन म्याकुरीले भनेपछि कमेडी के अरे नाइट्समा गएर म्याकुरीलाई दिन्छु भन्दै हुनुहुन्थ्यो।
बवाल दिएको छु, म्याकुरी फ्यान्ड हुनेवाला छ कमेडी नाइट विथ च्याम्पियन। यदि काटेन भने 4 घन्टा भएको छ क्या, 1 घन्टा हो नि त प्रोग्राम भने। कमेडी कलाकारहरू जस्तै एउटा प्रस्तुति लिएर आउँछ नि त, लगभग 10-15 मिनटको हुन्छ नि। म पनि त्यसमा बिचमा छिराइदिँदै छिराइदिँदै राजेन्द्र खड्की दाई पनि छिराइदिँदै छिराइदिँदै होइन, एउटै एक्ट आधा घन्टा 35 मिनटसम्म भएको छ कि।
ए
अब त एडिटरलाई मुस्किल छ क्या के काट्ने। मेरो र राजेन्द्र दाईको खासै काट्न सक्ला जस्तो लागिरहेको छैन, किनभने होइन एकदम बवाल भएको छ कि। म र राजेन्द्र दाई आएको कमेडी नाइट विथ च्याम्पियन हेर्नु होला, बवालै भएको छ। धुम 5 को प्रचार गर्न पाइनँ, त्यही मलाई एकदम दुःख लागिरहेको छ।
म्याकुरी त कमेडी दरबारमा छन्, तपाईँ त्यहाँ राख्छ होला मतलब त्यो पार्टलाई?
किन नराख्ने, अब काट्यो भने हामी यसरी त्यो रहौँला, हाम्रो पनि मिडिया छ नि। अस्ति मैले बोलाए पनि त ऊ ताजा खबर टिभीको पेजमा 5 मिलियन पुगिसकेछ, युट्युबमै 1.5 लाख पुगिसकेछ। मेरो मोबाइल टिभीमा खासै भिडियो चल्दैन, त्यहाँ त 50,000ले हेरिसकेछ, तिमीहरूको पनि हजारौँ हजारले हेरेको छ। कमेडी उसको कमेडी दरबार एउटा आउँछ, मेरो 50वटा आउँछ, पेलिहाल्छु नि म।
दाइ कमेडी दरबार र कमेडी च्याम्पियन भनौँ कमेडी नाइट्स बिच चाहिँ अलिकति राम्रो सम्बन्ध छैन। अस्ति न्युज पनि आएको थियो, राइटरहरू बिच कुटाकुट पनि भयो अरे, के के भन्ने कुरा आएको थियो, भित्रभित्र त एकदमै बवालै रहेछ नि त यिनीहरूको त।
हो र, त्यो चाहिँ थाहा छैन।
अनि यता
एउटा चिज यसमा म के भन्न चाहन्छु भने होइन, विशाल भण्डारी छ नि, विशाल अहिले पछिल्लो पुस्ताको कमेडी कलाकारहरूलाई एकदमै बुस्ट गर्ने, माथि ल्याउने चाहिँ विशाल भण्डारी नै हो। नयाँ नयाँ कलाकार निकाल्ने के, यो चिज बिर्सिनुहुन्न। मैले पनि हेर्छु, म कमेडी दरबार पनि हेर्छु, कमेडी च्याम्पियन पनि हेर्छु होइन। भ्युज दुइटैको उस्ता उस्तै हो, तर कमेन्ट चाहिँ होइन कमेडी नाइट विथ च्याम्पियनमा एकदमै नराम्रो आइरहेछ क्या।
नराम्रो छ।
त्यो कारण के थाहा छ? साइबर सेना हो कि। त्यो कसले लगाइरहेछ त्यो मलाई थाहा छ। फेरि मैले हिजो विशाललाई भन्दै थिएँ यो कुरा, होइन म यो त्यस्तो नाम भन्न मिल्दैन, कमेडी दरबार होइन बिचरा विकी र श्रद्धा एकदम सोझो मान्छे हो।
कमेडी दरबारबाट लाग्दै
उनीहरूलाई त विकीलाई श्रद्धालाई लप्पन छप्पन केही पनि थाहा छैन यस्तो। उनीहरू होइन कसरी एउटा स्तरीय प्रोग्राम निर्माण गर्नेतिर मात्रै जान्छ उनीहरू।
तर
तर छ एउटा मान्छे छ, कलाकारै हो होइन। मैले हिजो प्रोग्राममा पनि भनेको छु कमेडी नाइट विथ च्याम्पियनमा, र मैले अफ the camera पनि विशाललाई भन्दैछु मैले। त्यो को मान्छे भने मैले होइन कसरी भन्ने कुरा पनि भयो होइन।
त अहिले
राजेन्द्र दाइले मलाई सोध्दै थियो अर्को कमेडी नाइट विथ च्याम्पियनमा कस्तो नामै बिर्सेँ, मनमा आयो मुखमा आएन। त कसरी भन्दाखेरि मैले अलिकति देखाइदिए पनि थिएँ कि ल तिमीहरूको कमेडी नाइट विथ च्याम्पियनमा ए विजय भन्ने एउटा साथीले मलाई यो कसरी थाहा हुन्छ तपाईँलाई, मैले भनिरहेको हुन्छु नि त्यस्तो कुरो। ल हेर भनेर मैले होइन कमेडी नाइट विथ च्याम्पियनको दिपाश्री निरौलाजी त्यहाँ मेकअप गर्दै हुनुहुन्थ्यो, हेयर बनाउँदै हुनुहुन्थ्यो। हामी यता त्यहाँ एकदम गर्मी ठाउँ रहेछ, मैले चाहिँ एउटा एसी अगाडि नै चलाउनु लगाएर ती देखाइदिइरहेको थिएँ कि लेटेस्ट एपिसोडकै मैले बाट सुरु गरिदिएँ कि नराम्रो कमेन्टहरू देखाइदिएँ कि आइडी युट्युबमा। अब यहाँ मध्येमा होइन नराम्रोको 5वटा याद गर भने कि मैले कुनै पनि देखाइनँ। 5वटा नेगेटिभ कमेन्ट गर्ने आइडीको नाम लेखेर भने होइन। अनि केही समय अगाडिको एउटा काण्डको भिडियो प्ले गरेको थिएँ कि ल त्यो यो तैँले 5वटा टिपी छैन, 5वटा टिपी अब त्यो वा फलाना वा भन्ने छ कि छैन हेर भनेर देखाइदिँदा नभन्दै रहेछ कि
ए
त्यो चाहिँ मैले उसलाई देखाउनु पाइनँ। विशाललाई अर्कोचोटि भेट्दाखेरि त्यो पनि देखाइदिन्छु म। एउटै ग्रुप हो, एउटै मान्छे हो क्या।
साइबर सेना लगायो भने त्यसो भए कसले लगायो भने?
साइबर सेना भन्दा नि तिनीहरूसँग साइबर सेना पाल्ने दम हुनु पऱ्यो नि, यिनीहरूसँग 100-200वटा आइडी छ क्या, कसलाई ठोक्ने कसलाई। मलाई पनि अधिकांश कमेन्ट आउने तीबाट हो क्या। मैले त्यो विजयलाई के भन्थेँ भने होइन, विजय सुवेदी तिम्रै दाइको नाम हो फेरि, विजय सुवेदीले सोधे मलाई होइन। अनि अब त्यही 5वटा किन हामीले अब त्यो सबै गर्नु त गाह्रो गाह्रो हुन्छ नि त, मैले उसलाई 5वटा छान्न लाग्थेँ। अनि त्यही 5वटा जुन आइडी छ नि, अनि मैले गाली खाने पहिला पहिलाका भिडियोहरू छ नि त्यहाँ गएर हेरेर होइन, त्यहाँ पनि गाली मलाई चाहिँ गाली हुनसक्छ भनेर भने हो रहेछ सर भन्न आयो क्या। म चाहिँ त्यसरी पत्ता लगाउने मान्छे हो क्या। अनि comedy night with champion पनि राम्रो छ, कमेडी दरबार पनि राम्रै छ होइन।
तर जस्तो comedy
फरक यति हो कि कमेडी दरबारले गाली खाँदैन, कमेडी नाइट विथ च्याम्पियनले अलिकति बढी गाली खान्छ।
त्यहाँ कमेडी नाइट्स विथ च्याम्पियन भनौँ न, कमेडी च्याम्पियनबाटै आएका हुन् विकी यता होइन, हाम्रो विकी अग्रवाल।
हो
अहिले विकी अग्रवाल र विशाल भण्डारीहरू बिच नै राम्रो सम्बन्ध छैन भन्ने पनि छ नि त।
मलाई छ जस्तो लाग्छ है। अब दुवैजना फेरि दुईवटा प्रोग्रामको निर्माता हुन् होइन, अलिअलि यो हुन्छ नि हेल्दी कम्पिटिसन त हुन्छ नै, दुईवटा कमेडी प्रोग्राम भएपछि होइन प्रोड्युसर बिच पनि हुन्छ, डाइरेक्टर बिच पनि हुन्छ, कलाकार बिच पनि हुन्छ। तैँले बढी हँसाउने कि मैले बढी हँसाउने, त्यो त राम्रो हो क्या। मलाई यिनीहरूसँग विकी र विशालको नराम्रो छ जस्तो चाहिँ लाग्दैन
दाइ के पनि कुरा छ भने जस्तो कमेडी दरबारमा जस्तो हरेक फिल्महरूको त जान्छ त होइन पब्लिसिटी गर्नलाई, कमेडी दरबारमा गएको चाहिँ कमेडी नाइट्समा नजाने, कमेडी नाइटमा गयो भने चाहिँ कमेडी दरबारले चाहिँ नलिने, मतलब एउटामा गएको गेस्टलाई अर्कोले नलिने, यस्तो पनि छ अरे अहिले।
भन्नाले अब कमेडी दरबारमा मेरो चान्स छैन त्यसमा,
अलिक गाह्रै छ दाइ अब।
कमेडी दरबारमा गाह्रो छ त्यसो। तर कमेडी दरबारमा के छ मलाई थाहा छैन, कमेडी नाइट विथ च्याम्पियनमा छैन भन्ने चाहिँ मैले थाहा पाइसकेँ त्यसो।
त्यो पनि अहिले चलिरहेको।
किन भन नि त, अब राजेन्द्र खड्की उता नि गएको छ यता नि गयो नि त।
मलाई यो फिल्मको टिमकै जुन यो प्रचार गर्नुको लागि जान्छन् नि
ए त्यो होइन होला, त्यो उनीहरूलाई पैसा आउने फिल्मको प्रचार गर्दा त पैसा तिरेर जाने हो होइन, पैसा आउने छ भने किन चाहिँ त्यो आफू आफ्नो इज्जत धान्नलाई त्यो भने होला कि।
अहिले पछिल्लो समय त यो राजेन दाइ त अलि अगाडि जानुभएको होइन, जस्तो यो पछिल्लो समय चाहिँ गेस्ट पनि अब एउटै नराख्ने, एउटै नपार्ने भन्ने पनि भित्रभित्र पुरै त्यतिसम्म द्वन्द्व छ यिनीहरूको।
त्यो द्वन्द्व होइन, त्यो त मैले भने नि हेल्दी कम्पिटिसन कसको चल्ने भन्ने हुन्छ नि त। जस्तै मानिलिउँ मोहर भन्ने फिल्म आउँदैछ होइन, अन्त पल शाह, नीति शाह अनि कसो बेनिसा हमाल होइन, कमेडी नाइटमा नि त्यहाँ गयो र त्यही अर्को त्यही सेम उयोमा कमेडी दरबारमा नि आयो भने त पछि आउने प्रोग्राम त चल्दैन नि त।
नाइटमा जाने भयो,
त्यो कारणले त्यो गर्नु त दुवै पक्षको राम्रो हो फेरि त्यो चाहिँ, किन एउटै कन्टेन्ट त चल्दैन नि त।
कमेडी दरबारमा त गएनन्, मोहरको टिम नजान्ने भइसक्यो जस्तो लाग्छ।
हो र मोहरको टिम हिजो मेरो सुटिङ हुने बेला उहाँहरू आउनुभएको थियो, पल शाह, नीति शाह अनि बेनिसा हमाल।
कमेडी नाइट्समा गएको।
नीति शाहलाई हेरा हेरै भएको थिएँ म, फिल्ममा भन्दा बाहिर पो राम्रो रहेछ
दा यो जस्तो यसमा पनि साइबर सेनाको कुरा आएको छ होइन, यता हाम्रो समीर भट्टको उसमा पनि अहिले अलिअलि ऊ आइरहेको थियो।
क्या।
समीर भट्ट अस्ति उहाँ साइबरमा पुगे, त्यो फेक आइडीले गर्दा सबले फेक आइडी 10-15वटा कतिवटालाई त अनि गरेर समीरको अलिक बदनाम गरेर म्यासेजहरू गर्ने अश्लील अश्लील महिलाहरूलाई।
ए अँ त्यो त फेसबुकमै छताछुल्ल थियो त, केटीहरूलाई म्यासेज पठाएको, भेट्न बोलाएको पुरै। मैले पहिल्यै भन्ने होइन तिमीहरूको इन्टरभ्यूमा समीरको फेक आइडीबाट समीरलाई बदनाम गराउँदैछ भनेर।
हो हो हो।
फलाना केटी नि हालिरहेको छ, ढिसाना नि हालिरहेको छ, केटीहरूलाई मात्रै मैले ह्याप्पी बर्थडे भनेर लेख्दो रहेछ त्यो नक्कली समीर भट्ट छ फेरि। मैले पहिल्यै योभन्दा 6-7 महिना अगाडि भन्ने हो नि यो कुरो, तर उसले बिहारले नि सुनेन, समीरले नि सुनेन, अब अति भयो होला गयो।
हो रहेछन्।
यो उसले पहिल्यै गर्नु पर्थ्यो क्या। एउटा अचम्म कुरो के छ भने होइन, ओरिजिनल समीर भट्ट भन्दा होइन डुप्लिकेट समीर भट्टको फलोवर बढी छ फेरि।
हो
त्यो अहिले त्यो आइडी अहिले डिएक्टिभ गरेर रहेछ, त्यो सायद अस्ति केस हालेपछि होला।
त्यही त होला होला। त्यसमा लगभग हाम्रो फिल्डकै कति थिए कति थिए, अहिले देख्दिनँ म त अहिले।
रायन खड्की दाइ त समीर भनेर कति गफ गरेर रहेछ, बाबु एकदम मिहिनेत गर्नुपर्छ यस्तो यस्तो भनेर सिकाउँदो रहेछ रायन दाइ, हस् अङ्कल ऊ अङ्कल भनेर दिँदो रहेछ फेरि। केटाहरूलाई चाहिँ केटीहरूलाई चाहिँ I love you दिइहाल्दो रहेछ फेरि, भेट्न बोलाइहाल्दो रहेछ। भेट्न गयो भने त कति त भेट्न नि गयो होला नि, त्यहाँदेखि को चाहिँ समीर भट्ट ल्याउने
समीरको म्यानेजर भन्ने होला के भनेर गएँ कि के थाहा।
त्यो भनेर अब पैसा सैसा पेलेर अब घुमाउनु लगाए पनि हुनसक्छ। त्यो चिज त समीरले पहिल्यै गर्नुपर्ने थियो क्या। म 6-7 महिना अगाडि 50औँ इन्टरभ्यूमा भनेको छु यो कुरो। एकचोटि मलाई कुर्सी डान्सवाली ऋतुले सोध्न आयो, उसको बर्थडे थियो होइन, ह्याप्पी बर्थडे my dear भनेर लेखेको छ। ऋतु पागल, अनि मलाई खुसी क्या, खुसीले पागल। अनि म आयो, मलाई आएर होइन ए फर्किँदै फर्किँदै आएन, मलाई के अरे समीर भट्टले यसरी पठायो भनेर भने मैले हेरिसकेँ फेसबुकमै भने, मलाई त नक्कली भन्ने थाहा थियो। उसले सोध्यो यो सक्कली कि नक्कली दाइ भन्नु त भने होइन, उसको खुसी देखेर मैले होइन यो सक्कली हो भनेर पठाइदिएँ त्यसले। कतिलाई कति मिडियाका मान्छेलाई त्यसले भोज पनि खुवाएको त्यो दिन बर्थडेको भोलिपल्ट फेरि। अनि त्यस्तो भएको छ क्या धेरै ठाउँ, धेरैलाई त्यस्तो गरेको छ होइन। त्यो र त्यो जुन त्यो समीर बनाएर एकदम त्यो छाडा थियो नि, त्यसले डिएक्टिभेट गरेछ।
त्यो 15
समाउनु पनि तिनीहरूलाई हो क्या। अस्ति एलिना र समीक्षाले पनि निकालेको थियो नि
हो।
यो गर्ने हुन त एकजना बाहेक कसैले समाउनु सकेको छैन क्या अरे होइन, के समायो
एकजनालाई त ल, त्यसपछि अरू न्युज आएन त्यस्तो।
सक्दैन क्या।
15जनालाई युजर देखा भन्ने कुरो आएको त्यति हो। अब के के गरेको?
जतिले त्यही त्यो 15जना पनि त्यो कुनै कुनै त मूर्ख हुन्छ नि त, रियल आइडीबाट कमेन्ट गर्ने तिनीहरू फसायो क्या। एउटा राई हो कि मगर बिचरो कता भक्तपुरको कवि, त्यो एउटा फसायो होइन, हुँदैन क्या, मलाई थाहा छ नि त। अनि समाउने भने यो नक्कली समीर भट्ट भन्ने, मेरो नक्कली जयकिशन बस्नेत भन्ने, मेरो आइडीबाट पनि धेरैले त्यस्तो गरेको छ कि,
ए त्यस्तो ब्ल्याकमेलहरू गरेको नि दाइ तपाईँकोबाट?
मेरो नक्कली आइडीबाट कति केटीलाई बोलाएको छ यार, अनि उल्टो मसँग सन्किन्छन् क्या केटीहरू, तपाईँ बोलाएर म यहाँ भेट्न नआउने गर्छन्। अब के भन्नु, कोही कोही भेटाउँछ नि त कतै कतै 50 चोटि भेट्न बोलाउने, अनि हामी चट्ट सजेर धसेर पुग्यो, तपाईँ आउँदैन नआउने भनेर गाली गरिरहेको थियो मलाई दुई चारजनाले। अनि कहाँ ल म्यासेज देखाउँदा म्यासेज हेरेर त म लाज लाग्यो पढेर। अनि त्यसपछि मैले मेरो खोली यो आइडी मेरो हो, यसबाट आयो, अनि फोटो त यही छ भन्छ, कति मूर्ख हो क्या अब, फोटो त तपाईँकै छ त अरे। अनि त्यसो नि हुन्छ। अनि त्यसपछि मैले त्यो केटीहरूलाई गाली गरेँ क्या, त्यो मानिलिउँ त्यो नक्कली जयकिशन बस्नेत मै पनि भए भए कुनै चिन्दै नचिनेको केटालाई त्यसरी छाडा कुरा गर्ने हो त केटीहरू पनि। केटीले पनि आफ्नो सबै गुप्ताङ्गको फोटोहरू पठाइरहेको रहेछ, भिडियोहरू नक्कली जयकिशनले पठाउँदो रहेछ घाँटी मुनि के छक पऱ्यो म त। अनि मैले सोचेँ होइन भनिदिएँ भने म त फ्ल्याटो भनिदिने मान्छे होइन, ठिक छ होइन, तिमीले नक्कली जयकिशनलाई यसरी पठायो पछि भोलि थाहा पायो नि त, तर त्यो आइडी मै भएर मै ओरिजिनल जयकिशन भए पनि होइन, तिमीले त्यसरी पठाउनु हुँदैन थियो भने के, अझ यो तपाईँले पनि पठाउनु भएको छैन गर्छ ल। अनि त्यसपछि ल मैले पठाएर त मेरो अनुहार हुन्थ्यो नि त, ल मेरो अनुहार सहितको एउटा हेर्दैन अहिले भन्दा क्या एउटा मात्रै त्यो नेकेड फोटो रहेछ भने ल अहिले भन होइन, मेरो घर जग्गा नाममा गरिदिन्छु भन्दा थिएँ मैले, हेऱ्यो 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 सब उ गऱ्यो है, स्क्रोल गऱ्यो गऱ्यो, नामको फोटो त छ तर घाँटी मुनि, तर त्यो केटीले आफ्नो अनुहार सहितको पठाएर छ, भिडियो पनि पठाएर छ क्या, फल्दैन। यो नक्कली समीर भट्टलाई कतिले पठायो होला, मेरोभन्दा बढी फ्यान त अहिले उसकै होला होइन, कति अविवाहित पनि होला। त्यो नक्कली जयकिशनलाई पठाउने चाहिँ विवाहित रहेछ है फेरि, लोग्ने चाहिँ विदेशमा रहेछ फेरि। अनि यस्तो हुन्छ होइन, समीरले जे गर्यो सही गर्यो क्या, पहिल्यै गर्नुपर्ने थियो।
समीरको दुईवटा आइडी रहेछ होइन, अब एउटा मतलब एउटा लाइक पेज भइहाल्यो, पेज र त्यो भयो, त्यसमा चाहिँ अब यो के भन्छ ब्लुटुथ लगाउने, अफिसियल बनाउने, त्यसपछि अनि त्यो 15 जनालाई कारवाही गर्ने भन्ने कुरा।
पेज र फेसबुकमा 5000 खर्च गरेपछि लगाइहाल्छ नि, मैले त नलाएको, त महिनापछि पैसा तिर्नुपर्छ, तिमीहरूले लाग्छ कि छैन?
छैन छैन, हामीले किन लाउनु त्यो आइडी।
ब्लु टिक लाए पनि मेरो पहिला लागेकै ओरिजिनल त्यो के अरे त्यो फेसबुकले मेटाले नै गर्दा ब्लु टिक त ऊ भइदियो, के अरे के भन्छ ह्याक भइदियो मेरो, खोइ त पहिला फेसबुक। अनि तर अब समीरको ओरिजिनल फ्यानहरू चाहिँ होइन अब बढ्छ कि त्यो आइडियाहरूमा। यसको लागि विजय सुवेदीलाई धेरै धेरै धन्यवाद। विजय सुवेदीले नै हिट नेपालमा भनेपछि भोलिपल्ट कहाँ हो नि त, मेरो त कुरै सुनेन समीरले, पहिल्यै जानु पर्थ्यो कि।
ओके दाइ, अब अन्तिममा छौँ, यसलाई अब हामी यहीँ टुङ्ग्यौँ होइन। अब
कमेडी नाइट विथ च्याम्पियन आउँदैछ कमिङ सुन। हिजो मैले दिपाश्री निरौलासँग मेरो फोटो हालेको थिएँ, उहाँहरूले चाहिँ फिल्मको भन्ठाने कि ओ दिपाश्री निरौलाको छक्का पन्जा छमा जयकिशन हो क्या भनेर होइन, मलाई फोन र म्यासेज आएको है, सायद दिपाश्री निरौलालाई पनि गयो होला क्या त्यो होइन। हामी कमेडी नाइट विथ च्याम्पियनमा आउँदैछौँ, त्यही भन्न चाहन्छु। कमेडी नाइट विथ च्याम्पियन हेर्नु होला। बलिदानको जुन अहिले 60 फिटको पोस्टर भनेको छ नि, जसरी त्यो विशाल पोस्टर रिलिज भएको छ फ्लेक्स, त्योभन्दा विशाल बिजनेस गरोस्, त्यही हो।
ओके हस् त, thank you so much.
धन्यवाद, नमस्ते।